नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको आजको दैनिकी उपासना सुन्नुहुने सम्पूर्ण विश्वासीजनहरू तथा श्रोताजनहरूमा मेरो न्यानो अभिवादन साथै हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको यस बिहानीको उपासनाको शीर्षक रहेको छ, के हामी परमेश्वरको तृष्णा गर्छौं? अनि आजको उपासना भजन सङ्ग्रह 42 अध्यायको 1 पदबाट लिएको छ, जहाँ यसरी लेखिएको छ, जसरी हरिणले खोलाका पानीको तृष्णा गर्दछ, त्यसरी नै हे परमेश्वर, मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। प्रिय विश्वासी मित्रहरू, चाहना वा तृष्णा भनेको कुनै पनि कुरा पाउनको लागि हाम्रो भित्रबाट आउने एउटा तीव्र इच्छा वा तृष्णा हो। विश्वासी भएको नाताले हामीलाई थाहा छ कि मानिसको जीवनमा मुख्यतया दुई प्रकारका चाहनाहरू हुन्छन्। एउटा यस संसारका कुराहरूको चाहना र अर्को आत्मिकी कुराहरूको चाहना। यी दुई चाहनाहरू बीच एउटा ठूलो भिन्नता छ। यो संसारको चाहना भनेको यस्तो कुरा हो जुन समयसँगै बदलिन सक्दछ। उदाहरणको लागि सानो छँदा कसैले सोध्यो भने हामी म डाक्टर बन्छु, पाइलट बन्छु वा पास्टर बन्छु भनेर भन्थ्यौँ होला। तर हुर्कँदै जाँदा त्यो हाम्रो सोच बदलिन्छ। हिजो जे कुराको चाहना थियो, आज त्यो चाहना अर्कै कुराले लिइसकेको हुन्छ। तर हाम्रो आत्मिकी चाहना भनेको अलि फरक हुन्छ। यो यस्तो तृष्णा हो जुन हामीले साँचो रूपमा खोजेको व्यक्ति अर्थात् परमेश्वर बाहेक अरू कुनै पनि कुराले कहिल्यै मेटाउन सक्दैन। भजन सङ्ग्रहको लेखकले आज हामीलाई त्यही आत्मिक चाहनाको बारेमा सम्झाउँदै हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, जसरी हरिणले खोलाका पानीको तृष्णा गर्दछ, त्यसरी नै हे परमेश्वर, मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। आउनुहोस्, यो वचनलाई अझ गहिराइमा बुझ्न हामी एउटा हरिणको अवस्थालाई विचार गरौँ। एउटा हरिण पानीको लागि त्यति बेला मात्र तडपन्छ जब ऊ एकदमै तिर्खाएको हुन्छ र सुक्खा ठाउँहरूमा भौतारिँदै पूर्ण रूपमा थाकिसकेको हुन्छ। विशेष गरी जब ऊ जङ्गली जनावर वा शिकारीहरूबाट ज्यान जोगाउन दौडिएको हुन्छ, तब उसलाई बाँच्नको लागि पानी नभई हुँदैन। पानी बिना ऊ एकदमै कमजोर र असहाय बन्न पुग्छ। यसरी पानीको लागि तडपिरहेको हरिणको चित्रले एउटा गहिरो तृष्णा र जीवन मरणको आवश्यकतालाई दर्शाउँछ। त्यसैले आज हामीले आफैलाई सोध्नुपर्ने एउटा गम्भीर प्रश्न छ कि हामी पनि त्यसरी नै परमेश्वरको तृष्णा गर्छौं त? किनभने परमेश्वरको चाहना गर्नु भनेको उहाँलाई नजिकबाट चिन्नु र उहाँसँगको घनिष्ठ सम्बन्धमा जिउने गहिरो तृष्णा राख्नु हो। यदि हामी साँच्चै परमेश्वरको तृष्णा गर्छौं भने हाम्रो त्यो चाहना हाम्रो जीवनमा स्पष्ट देखिनुपर्छ। जब हामी प्रार्थना गर्न र परमेश्वरको वचन पढ्नमा साँचो आनन्द पाउन थाल्छौँ, जब हामी हाम्रो दैनिक जीवनमा परमेश्वरको इच्छालाई खोज्छौँ र जब हामी यस संसारका कुरालाई भन्दा बढी उहाँलाई प्रेम गर्छौँ, तब मात्र यो प्रमाणित हुन्छ कि हाम्रो प्राणले साँचो रूपमा परमेश्वरको तृष्णा गरिरहेको छ। त्यसैले प्रिय विश्वासीजनहरू, आउनुहोस् आज हामी प्रार्थना गरौँ कि हरेक दिन परमेश्वरप्रतिको हाम्रो चाहना र तृष्णा अझै गहिरो हुँदै जाओस्, किनभने संसारका कुराहरूले हामीलाई केही समयको लागि मात्र सन्तुष्टि देलान्, तर साँचो शान्ति, आनन्द र पूर्ण सन्तुष्टि हामीले उहाँमा मात्र पाउन सक्छौँ। हुन्छ त, आजको यस उपासनाद्वारा तपाईँहरू सबैजना आशिषित हुनुभएको होस्। परमेश्वरको महिमाको लागि आमेन।